नमस्कार, स्टार टाइम्समा स्वागत छ। म अप्सरा गौतम। यति बेला तराई लगायत पहाडमा छठको रौनक सुरु भएको छ। विशेष गरी तराईका केही समुदायले मात्रै मनाउने यो पर्व पछिल्लो समय पहाड लगायत अन्य समुदायमा पनि पुगेको छ। अन्य समुदायहरूले पनि यो पर्वलाई, छठ पर्वलाई बृहत रूपमा मनाउँदै आइरहेका छन् पछिल्लो समय हेर्ने हो भने। र कार्तिक शुक्ल चतुर्दशीदेखि सुरु भई षष्ठीका दिन अस्ताउँदो सूर्य र सप्तमीका दिन उदाउँदो सूर्यलाई अर्घ दिएपछि यो छठ पर्व समापन हुन्छ। आज हामी छठ पर्वको मुख्य दिनमा छौँ। षष्ठीका दिनमा विशेष गरेर अस्ताउँदो सूर्यलाई अर्घ दिने दिनमा छौँ आज हामी, र भोलि उदाउँदो सूर्यलाई अर्घ दिएपछि समापन हुन्छ छठ पर्व। यो छठ पर्वको विशेष धार्मिक महत्व, ऐतिहासिकता के रहेको छ त आज हामी विशेष गरेर यस पर्वको विषयमा चर्चा गर्नेछौँ। र आज हामीसँग हुनुहुन्छ संस्कृत वेद गणेश मिश्र। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
हामी छठ पर्वको रौनकमा छौँ। आज हामी छठ पर्वको मुख्य दिन षष्ठीका दिनमा छौँ। हुन त तिथि अनुसार आज सप्तमी लाग्ने पनि होइन चर्चा छ, कुरा छ। तिथि अनुसार अलिकति मिलेको छैन, त्यो हामी पछि जोडौँला। खासमा यो मिथिलाञ्चलमा छठ पर्वको महिमा के छ होइन, यसको धार्मिकता ऐतिहासिकता के रहेको छ विशेष गरी यो छठ पर्वको चाहिँ?
यो सबभन्दा पहिला हामी आज षष्ठीको दिनमा भगवान सूर्यलाई नमन गरौँ। र यो के छ भने छठ पर्वको धेरै महत्त्व मानिएको छ इतिहासमा, पुराणहरूमा, वेदमा पनि यसको उल्लेख भएको पाइन्छ। यो खासमा छठ पर्व भनेको प्रकृति र पुरुषको संयुक्त आराधना हो। प्रकृति भनेको षष्ठी देवी र पुरुष भन्नाले हामी भगवान सूर्यलाई मान्छौँ। त यसलाई तपाईँको समतामूलक भन्दा पनि हुन्छ, समतामूलक पर्व भन्दा पनि हुन्छ। अघि तपाईँले नै भन्नुभयो कि तपाईँ मिथिलाञ्चल क्षेत्रमा मनाइने यो पर्व पहिला पहिला यसलाई आञ्चलिक पर्व भन्ने गरिन्थ्यो, अहिले चाहिँ यो विश्वव्यापी भइसकेको छ, सर्वमान्य भइसकेको छ, सबै ठाउँमा गर्ने गरिन्छ। र खासमा धार्मिक मान्यता यसको के हो भने भगवान सूर्यको आराधना गर्नाले र षष्ठी देवीको आराधना गर्नाले हाम्रो सबै मनोकामना पूर्ण हुन्छ। यो विश्वास लिएर मान्छे भगवान सूर्य र षष्ठी देवीको संयुक्त रूपमा आराधना गर्ने गर्छ।
विशेष गरेर यो छठ पर्व चाहिँ कसरी र कहिलेबाट यो सुरुवात, यसको सुरुवात भएको मानिन्छ, के छ यो चाहिँ यसको पौराणिक होइन ऐतिहासिक कथन चाहिँ के रहेको छ?
यसको यसरी चाहिँ एक्ज्याक्ट भन्दाखेरि फलानु तिथिबाट सुरु भयो भन्न अलि गाह्रै छ, तर यसमा हेर्दाखेरि वेदमा पनि सूर्यको गान भएको देखिन्छ। आकृष्ण नरजसा वर्तमानो निवेशयन्न वर्तन मर्त्यञ्च भनेर सूर्य देवताको गान गरिएको छ। र धेरै पुराणहरूमा, स्कन्द पुराणमा यसको उल्लेख भएको पाइन्छ। त्यसपछि तपाईँको रामायणमा पनि उल्लेख भएको पाइन्छ, यस ब्रह्मा च विष्णुश्च शिवस्कन्ध प्रजापति भनेर सूर्यको गान गरिएको छ। र यसले यी तथ्यहरूलाई हेर्दाखेरि के भन्न मिल्छ भने यो वैदिक कालदेखि नै यसको सुरुवात भएको हो। अब समय काल परिस्थिति अनुसार चाहिँ यसको रूप परिवर्तित भएको होला, तर यसको चाहिँ धेरै तपाईँको महाभारत कालमा पनि द्रौपदीले गरेको पनि उल्लेख पाइन्छ। तपाईँको च्यवन ऋषिको स्वास्थ्य निरोगिताको लागि सुकन्याले गरेको पनि उल्लेख पाइन्छ स्कन्द पुराणहरूमा। र एउटा कुरो म यसमा मिथिलाञ्चलमा वर्षकृत भन्ने पद्धति छ, पूजा पद्धति, त्यसमा प्रतिहार षष्ठी भन्ने गरिन्छ यो पर्वलाई। प्रतिहार भनेको, प्रतिहार शब्दको अर्थ हुन्छ चमत्कारिक, चमत्कारिक रूपले फल दिने यो पर्व, त्यही भएर यसलाई प्रतिहार षष्ठी पनि भनिन्छ। यो स्कन्द पुराणमा उल्लेख भएको पाइन्छ।
अब विशेष गरेर चाहिँ यो लगभग 4 दिनसम्म हैन यो छठ पर्व मनाइन्छ भनेर भनिन्छ। यसको विधि जस्तो नहाए खाए भनिन्छ हैन, निकै सफा सुग्घर भएर पहिलो दिन त्यो गरिन्छ। यसमा फेरि विशेष खर्नाको दिन पनि भनिन्छ हैन। यो चारैवटा दिनलाई चाहिँ विश्लेषण गर्दा अलिकति बताइदिनुहोस् न, यो के के कर्महरू गरिन्छ विशेष गरेर?
यो छठ पर्वको जुन सुरुवात हुन्छ यो चतुर्थी तिथिबाट हुन्छ। चतुर्थी भनेको अर्थात् शुक्ल पक्षको जुन चौथा दिन हुन्छ नि, त्यो चतुर्थी तिथिबाट नहाए खाए भन्ने शुद्धपूर्वक स्नान आदि गरेर र त्यहाँबाट यसको तयारी चाहिँ सुरु हुन्छ। नहाए खाए भएपछि त्यसपछि पञ्चमीमा चाहिँ खर्ना गर्ने गरिन्छ। खर्ना भन्नाले यसको एकभुक्त भनौँ न, एकभुक्त या एकछाके, नेपालीमा एकछाके पनि भन्ने गरिन्छ। यो खासमा व्रतको पूर्व तयारी हो र त्यो एकछाके भइसकेपछि अनि त्यसपछि षष्ठी तिथिमा चाहिँ तपाईँको भगवान सूर्यको लागि प्रसादहरूको तयारी गर्ने र यसमा प्रसादको पनि विशेष महत्त्व छ। प्रसादको भुसबा, ठकुवा, त्यो गुड मिश्रित नैवेद्य बनाउने। खर्नामा पनि तपाईँको खर्नामा पनि खिर बनाएर खाने गरिन्छ। र त्यो खिरको पनि एउटा विशेषता हो। खिरमा तपाईँको चिनी नहालिकन सक्खर हाल्ने, गुड हालेर बनाउने र गुड भनेको चाहिँ पुष्टिकारक भएको कारणले गुडको यहाँ प्रयोग भएको देखिन्छ र त्यसरी चाहिँ श्रद्धा भक्तिपूर्वक भक्ति गीतहरू गाएर लोकगीतको भाकाहरूद्वारा चाहिँ भगवान सूर्यको आराधना गर्ने, अस्ताउँदो सूर्यलाई बेलुका षष्ठी तिथिमा चाहिँ बेलुका भगवान सूर्यलाई अर्घ दिने। त्यसपछि सप्तमीको दिनमा चाहिँ तपाईँको के हुन्छ, अरुणाचलको समयमा, अरुणोदयको समयमा चाहिँ भगवान सूर्यलाई पुनः चाहिँ अर्घ दिएर यसको समापन गर्ने गरिन्छ। यसरी चाहिँ चौथीदेखि लिएर सप्तमी तिथिसम्म यसको हुन्छ। अब कुनै कुनै बेला के हुन्छ, यो अधिक मास भएको कारणले अब यसपालि त के भयो, यसपालि अब षष्ठी आज बिहानै समाप्त भएको छ र सप्तमी लाग्यो। यसमा धर्मशास्त्रको निर्णय के छ भने नागविद्धा न कर्तव्य भन्छ। त्यो नागविद्धा भनेको पञ्चमी र षष्ठी युक्त भयो भने त्यसलाई नागविद्धा दोष लाग्छ त्यसमा। त्यही भएर पञ्चमीसँगको षष्ठी नगर्नु, बरु सप्तमीसँगको षष्ठी गर्नु हो, छोड्दो तिथिमा गर्नु।
बरु छोड्दो तिथिमा चाहिँ गर्नु हैन, लाग्दो तिथि भन्दा पनि छोड्दो तिथिमा गर्नु।
सप्तमीसँगको चाहिँ, किनभने सप्तमीको फेरि सूर्यसँग सप्तमीको सम्बन्ध आउँछ,
पञ्चमीको आउँदैन।
पञ्चमीको आउँदैन, सप्तमीको आउँछ। सप्तम्याम अर्कमर्चेत भनेर भनेको छ। अर्क भनेको भगवान सूर्य, त सप्तमीमा भगवान सूर्यको अर्घ दिनु। अब यहाँ चाहिँ मैले अघि कुरा गरेँ कि प्रकृति र पुरुषको पूजा, अब यसमा सूर्यको अर्घ दिइन्छ। कहिलेकाहीँ प्रश्न आउँछ कि भगवान सूर्यको आराधना हो, छठी मैया किन भन्ने त, किन भनिन्छ हैन? त षष्ठी देवी र भगवान सूर्यको संयुक्त रूपमा पूजा हुनुको कारणले छठी मैया पनि भनिन्छ र सूर्यको सप्तमीको दिनमा सूर्यलाई अर्घ दिएर आराधना गरेर अनि सबै आफ्नो मनोकामना, जुन मनमा लागेको कामना छ त्यसको पूर्तिको लागि मान्छेले गर्ने गर्छन्। अब यहाँ लोकमा के छ भने तीनवटा इच्छा चाहिँ प्रबल इच्छा हुन्छ। यो प्राय गृहस्थाश्रमीहरूको मनमा तीनटा इच्छा, हुन त इच्छाको अन्त हुँदैन, तैपनि तीनटा चाहिँ प्रमुख रूपमा यो शास्त्रमा भनिएको छ, पुत्रैषणा, वित्तैषणा र लोकैषणा। ईषणा भनेको इच्छा, पुत्र सन्तानको प्राप्तिको लागि र धनको प्राप्तिको लागि, त्यसपछि लोकमा ख्यातिको प्राप्तिको लागि। यो तीनटा इच्छा सबैमा प्राय हुन्छ, कसै कसैमा बढी हुन्छ, कसै कसैमा कम हुन्छ।
विशेष गरेर छठ पर्वमा चाहिँ पुत्र प्राप्तिको लागि भनेर विशेष गरेर लिने प्रचलन पनि हामीले देखाएको छौँ हैन?
हजुर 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 हजुर
विशेष गरेर त्यो पनि छ।
छ त्यो किनभने हामी सनातन धर्ममा षष्ठी देवीको पूजा गर्ने गरिन्छ। सन्तान प्राप्ति हुँदाखेरि छैठौँ दिनमा षष्ठी देवीको विशेष रूपले आराधना गरिन्छ र त्यही षष्ठी देवीको कार्तिक शुक्ल पक्षको षष्ठी तिथिमा पनि त्यही षष्ठी देवीको आराधना गरिने हो, जुन
विशेष गरेर सन्तानसँग जोडियो।
सन्तानसँग जोडियो। र अर्को कुरा एउटा के छ भने एउटा कथा प्रसङ्ग आउँछ, मगध नरेश मगध नरेशको कुनै पूर्वजलाई कुष्ठरोग भएको थियो। अनि त्यो कुष्ठरोगबाट निको हुनको लागि त्यहाँ गुरुजनहरूले सूर्य आराधना पद्धतिबाट सूर्यको आराधना गरेर उहाँको कुष्ठरोग निको भयो र त्यहाँबाट चाहिँ छठको विशेष महत्त्व सुरु भयो, सुरुवात भयो लोकमा चाहिँ। र सूर्यलाई चाहिँ निरोगिताको देवता पनि मानिन्छ। कुष्ठरोग निको हुन्छ, चर्मरोग निको हुन्छ र त्यही भएर चाहिँ लोकमा चाहिँ प्रख्यात भयो। र अब खासमा मिथिलाञ्चलमै किन यसको बढी प्रभाव पर्यो त मगध चाहिँ मिथिलादेखि अलि नजदिक भएको कारणले त्यहाँ अलि बढी भयो।
प्रभाव पर्यो?
अन्य अन्य क्षेत्रमा नहुने होइन, सूर्यको आराधना सबै ठाउँमा हुन्छ, तर प्रक्रियागत भिन्नता हुन्छ र त्यही भएर मिथिलाञ्चल क्षेत्रमा बढी भयो। बिस्तारै बिस्तारै चाहिँ अरू अरू क्षेत्रमा पनि हुँदै गयो र यसरी चाहिँ छठ व्रतको चाहिँ प्रसङ्ग आउँछ। अर्को एउटा कथा भनौँ भने यहाँ कहाँबाट सुरुवात भयो, एउटा प्रसङ्ग आउँछ। सतयुगमा आदि मनुको पुत्र हुनुहुन्थ्यो प्रियव्रत, र प्रियव्रतको कुनै सन्तान थिएन। अनि उहाँले सन्तानको कामना लिएर अगस्त ऋषि कहाँ जानुभयो। ऋषिले चाहिँ उहाँ ऋषिको कृपाले उहाँ एउटा पुत्रेष्टि यज्ञ गर्नुभयो र त्यो यज्ञपछि चाहिँ उहाँलाई एउटा पुत्रको प्राप्ति भयो, तर त्यो पुत्र चाहिँ मृत जन्मियो। र त्यो मृत पुत्रको हेरेर चाहिँ प्रियव्रत एकदम भावविह्वल भएर मूर्छित हुनुभयो र अब जनताहरू पनि अब त्यो बच्चाको संस्कार गर्नु पर्यो, अब कसरी राजाको हातबाट कसरी छिनौँ। उहाँ चाहिँ पागल भएर बच्चालाई लिएर घुमिराख्नु भएको थियो यताउति यताउति गर्दा गर्दै। अनि त्यसपछि देवसेना भन्ने एकजना दिव्य देवी त्यहाँ प्रकट हुनुभयो र उहाँले चाहिँ आफ्नो अंशबाट त्यो बच्चालाई जीवित गरिदिनु भयो र जीवित गरिसकेपछि प्रियव्रत एकदम हर्षित भएर उहाँलाई प्रणाम गरेर, हे देवी मलाई केही आदेश गर्नुहोस्, म तपाईँको लागि के गरौँ भनेर। त्यसपछि देवीले ल मेरो चाहिँ षष्ठी तिथिमा मेरो पूजा गर्नुहोस् र आफ्नो जनतालाई पनि गर्न लगाउनुहोस्। यसरी चाहिँ त्यहाँबाट पनि सुरुवात भएको मानिन्छ। एउटा प्रसङ्ग तपाईँको आउँछ वाल्मीकि रामायणमा पनि प्रसङ्ग आउँछ, जब राम रावणको युद्ध एकदम चरमसीमामा थियो, अब कसको विजय हुन्छ एकदम अन्यलको स्थिति थियो, कहिले रामको सेना पराजित हुने अवस्थामा पुग्थ्यो, कहिले रावणको सेना पराजित हुने अवस्थामा पुग्थ्यो र त्यो चिन्तामा भगवान राम चाहिँ एकदम चिन्तित हुनुभयो। र त्यसपछि चाहिँ त्यहाँ अगस्त ऋषि आएर उहाँलाई यो आदित्य हृदय स्तोत्र भन्ने एउटा छ, त्यहाँ आएर ल तपाईँ सूर्यको आराधना गर्नुहोस्, यो आराधना गर्नाले तपाईँ विजय प्राप्त गर्नुहुन्छ। त्यहाँ भनिएको छ एस ब्रह्मा च विष्णु च शिवस्कन्ध प्रजापति, यो भगवान सूर्य चाहिँ ब्रह्मा विष्णु प्रजापति सबैको अंश उहाँमा छ, त्यही भएर उहाँकै आराधना गरेर तपाईँ विजय प्राप्त गर्नुहुन्छ। एउटा त्यो प्रसङ्ग पनि आउँछ। अर्को महाभारत कालमा पनि द्रौपदीको चाहिँ अब यो वनवास भएपछि पाण्डवहरूले वनगमन गएपछि उहाँ एकदम दुखी हुनुहुन्थ्यो र दुखी भएपछि उहाँले ल के गरौँ त, कसरी मेरो दुःखको निवृत्ति हुन्छ, किनभने उहाँको चिरहरण भएको थियो, त्यो वेदनाले उहाँ एकदम राजपाट पनि खोसियो, प्रतिष्ठा पनि गयो र त्यो वेदनाले एकदम उहाँ व्यथित हुनुभएको थियो। र त्यहाँ चाहिँ उहाँलाई ऋषिहरूले उहाँलाई उपदेश दिनुभयो कि तपाईँ सूर्यको आराधना गर्नुहोस् र त्यो आराधना गर्नाले तपाईँ आफ्नो दुःखबाट निवृत्ति पाउनुहुन्छ भनेर द्रौपदीले पनि गरिन्। र त्यही कथा प्रसङ्गमा एउटा अर्को त्यही द्रौपदीलाई कथा सुनाउँदाखेरि कसले गर्यो त, कहाँबाट सुरु भयो त भन्दाखेरि च्यवन ऋषि तपस्यामा लीन हुनुभएको थियो र च्यवन ऋषि यति घोर तपस्यामा लिनुभएको थियो कि धमिराले पुरै माटोले उहाँलाई छोपिदिएको थियो। त्यही बेला सुकन्या आफ्नो पिताको सँगमा जङ्गलतिर घुम्न जानुभएको थियो र त्यही चञ्चलताको कारण अब सुकन्या एउटी छोरी, राजाकी छोरी, फेरि त्यसमा पनि एउटै सन्तान, अनि चञ्चलता हुनु स्वाभाविकै हो। र उहाँले सखीहरूको साथमा जाँदा जाँदै जङ्गलमा हेर्दाखेरि एउटा धमिराले माटोको भिर लागेको थियो, त्यहाँ एउटा दुईटा प्वालबाट एकदम तेज रोशनी आइरहेको थियो। अनि के हो भनेर जिज्ञासा, बस बाल जिज्ञासा हुन्छ नि, के छ कोट्याएर हेरौँ। अनि उहाँले के गर्नुभयो, कुशको टुप्पा लिएर त्यसमा त्यो छिराइदिनु भयो र त्यो त्यस कारणले के भयो भने च्यवन ऋषिको दुइटै आँखा फुट्यो। त्यो फुटिसकेपछि च्यवन ऋषि रिसाएर श्राप दिनुभयो राजालाई। अब बच्चालाई त दिन भएन, किनभने अब बच्चाको गल्ती मानिँदैन, अब त्यसको बुवा आमालाई लाग्छ भनेर च्यवन ऋषिले राजालाई श्राप दिनुभयो। र च्यवन ऋषिको श्रापको कारण चाहिँ के भयो, तपाईँको समस्त सैनिकहरूको, राजाको र त्यो राज्यमा बस्ने जति व्यक्तिहरू थियो त्यो सबैको दिशा पिसाब बन्द भयो। यस्तो भइसकेपछि एकदम राजाले चाहिँ च्यवन ऋषिसँग प्रार्थना गर्नुभयो कि हे ऋषि, मेरो छोरीबाट भुल भयो र यो छोरी म तपाईँलाई समर्पित गर्छु, यसले नै तपाईँको सेवा गर्छन् भनेर राजाले चाहिँ सुकन्यालाई त्यहाँ छोडेर आफ्नो राज्यमा आउनुभयो। त्यसपछि चाहिँ च्यवन ऋषि प्रसन्न भएर ल ठिक छ, सबैको रोग निको हुन्छ भनेर आशीर्वाद दिनुभयो। अब सुकन्या च्यवन ऋषिको सेवामा लाग्नुभयो। त्यहाँ त्यसपछि एक दिन उहाँ सरोवरमा जल लिन जाँदाखेरि नागकन्याहरू त्यहाँ सूर्यको आराधना गर्दै थिइन्। त्यो हेरेर सुकन्याले जिज्ञासा राख्नुभयो, तपाईँले के गर्नुभएको, यो के को पूजा हो? अनि नागकन्याले सुकन्यालाई यो भगवान सूर्यको आराधना हो, यसले गर्दाखेरि मान्छे रोगबाट निको हुन्छ। यसरी सुन्दाखेरि सुकन्याले पनि भगवान सूर्यको आराधना गरिन् विधि विधानपूर्वक। त्यसपछि विभिन्न पाटो धेरै कथनहरू, हजुर हजुर एकदम
विभिन्न पाटोबाट धेरै कथनहरू जोडिएको छ छठ पर्वमा विशेष गरेर होइन, यसको महत्त्व पनि एकदमै छ होइन, यसको धार्मिक महत्त्व पनि एकदमै छ। अब विशेष गरेर यो छठ पर्व भन्नुपर्दाखेरि चाहिँ यसमा जुन छठ पर्वमा राखिने प्रसादहरूको विषयमा पनि हामी अलिकति चर्चा गरौँ होइन। ठकुवा भुसुवा जस्ता होइन अन्नहरू पनि विशेष गरेर हामी चढाउँछौँ, त्यसमा पनि फेरि उखु अदुवाका बोटहरू पनि हामी विशेष चढाउँछौँ, केराहरू हुन्छ, नरिवल हुन्छ होइन।
हजुर हजुर हजुर।
यसको चाहिँ यो के छ महत्त्व विशेष गरेर चाहिँ?
यसमा मैले अघि नै कुरा गरेँ कि यो समतामूलक पर्व हो र खासमा हामी कहाँ चाहिँ एउटा प्रचलन छ हाम्रो सनातन धर्ममा कि हामीले जुनसुकै उत्पादन हुन्छ नि कृषि उत्पादहरू पहिला ईश्वरलाई अर्पण गर्ने, त्यसपछि मात्रै आफू भोग गर्ने, त्यो चलन हाम्रो हामी कहाँ परम्परादेखि नै हो। अब यसमा ठकुवा भुसुवाको कुरा गर्दाखेरि यसमा जुन अन्नहरू प्रयोग भएको हुन्छ, यसमा जुन वस्तुहरू प्रयोग गरेको हुन्छ, त्यो हाम्रो स्वास्थ्यको लागि पुष्टिकारी हुन्छ। जसरी मानौ सक्कर छ, गुड, गुडको चाहिँ विशेषता के छ भने इक्षुसार समुद्भूता शर्करा पुष्टिकारिका मलापहारिका दिव्या स्नानाय प्रतिगृह्यताम। यो पूजा पद्धतिहरूको उसमा मन्त्रमा आउँछ। यो सक्कर किन चढाइन्छ भने त पुष्टकारी हुन्छ, यसमा चाहिँ बलवर्धक तत्त्व हुन्छ यसमा। र अर्को कुरा यो मललाई हरण गर्ने हुन्छ। हाम्रो जुन भित्री मलहरू सास प्रश्वासबाट जुन हामी धुल धुवाहरू खान्छौँ त्यसलाई चाहिँ काट्ने क्षमता चाहिँ गुडमा हुन्छ। त्यही भएर गुडको प्रसाद चढाउने, ठकुवा भुसुवाहरू, गहुँको आटामा सक्कर मिसाएर, र खासमा एउटा हेर्नुभयो होला तपाईँले, ठकुवामा पनि सूर्यको रथको आकृतिहरू पनि गरेको हुन्छ।
विभिन्न आकृतिहरू हुन्छ।
त्यो के हो भने एकदम भावले चाहिँ सूर्यमा एकदम समर्पण गरेर, आत्मसमर्पण गरेर भगवानलाई अर्पण गर्ने। त्यसरी अब अहिलेको सिजन हाम्रो अदुवा उत्पादन हुने सिजन छ, त्यो पनि भगवानलाई चढाउँ, चढाइसकेपछि अनि मात्रै हामी भोग गरौँ भनेर यो मान्यता छ।
यो समयमा के के उत्पादन हुन्छ त्यो लगभग होइन चढाउ।
ऋतुफल ऋतुपुष्पहरू चाहिँ भगवानलाई अर्पण गर्ने र खासमा एउटा रक्तपुष्पको पनि यसमा महत्त्व हुन्छ। रातो फुल, रक्तचन्दन यो मिश्रित गरेर भगवान सूर्यलाई अर्घ दिने गरिन्छ। र उखु, अब यो सिजनमा उखु आउँछ, त्यो उखु पनि चढाउने,
हामी केरा चढाउँदा पनि केराको पनि यो हाता भन्दा पनि घरी नै पनि चढाउने छ होइन।
घरी चढाउने। त्यो फेरि घरी चढाउने यो के छ, भाकल भएको मान्छेले चढाउँछन्। हाता कसै कसैले ल मेरो अमुक मनोकामना पूर्ण भयो भने म एक घरी केरा चढाउँछु, या कसैले म चिज चढाउँछौँ, त्यो भाकल हो। एउटा कुरो पनि हेर्नुभयो होला, घस्रिएर छठ घाटमा पनि जान्छन् हो, पुग्ने पनि चलन छ।
अह घस्रेर छठ घाटसम्म पुग्ने पनि छ होइन? एकदमै कठोर त्यो होइन?
त्यो हठयोग अन्तर्गत पर्छ। हामीले जुन आराधना गर्छौँ नि, धेरै आराधनाको धेरै विधि विधानहरू छ, त्यसमध्ये चाहिँ यो हठयोग अन्तर्गत पर्छ। यो पनि भाकल गरेका मान्छेहरूले मात्रै गर्ने गर्छन्, सबैको लागि अनिवार्यता हुँदैन।
त्यो भाकल पुरा भइसकेपछि गर्ने हो।
भाकल पुरा भइसकेपछि त्यसलाई दण्ड भन्ने गरिन्छ। तराईतिर चाहिँ दण्ड बैठक भन्छ। त्यो दण्ड दिँदै भगवान्लाई चाहिँ आत्मसमर्पण गर्दै त्यहाँ छठ घाटसम्म पुग्ने यो चलन छ। र एउटा यसको एउटा धेरै महत्त्वपूर्ण राम्रो पक्ष भनेको यसमा के हुन्छ भने अरू बेला त हामीले जे जस्तो नराम्रा समाचारहरू पनि आइरहेका हुन्छन्, सामाजिक सद्भाव बिथोल्ने खालका, तर यसमा चाहिँ एउटा के हेर्न पाइन्छ भने हामी छठ घाटमा जाँदाखेरि हेर्छौँ त्यहाँ थाहै हुँदैन कि को कहाँ बसिया छ भनेर, सबै एक नाश भइसकेका हुन्छ, एकदम समभाव भएर त्यहाँ बसिया हुन्छ। यो यसको एउटा धेरै महत्त्वपूर्ण पक्ष हो, कुनै फरक देखिँदैन।
जात जातिमा पनि कुनै फरक देखिँदैन।
र अर्को तपाईँ यसको सामग्रीहरूको कुरा गर्दाखेरि तपाईँले हेर्नुहुन्छ भने बाँसको डाला, बाँसको सुप,
मैले यही प्रश्न गर्न लागेको थिएँ यहाँलाई होइन, विशेष गरेर बाँसको कोनिया, बाँसको डालाहरू मात्र प्रयोग गरिन्छ यसमा होइन?
यसमा चाहिँ
यसको चाहिँ खासमा के महत्त्व छ? अनि अन्य भाँडाहरू पनि हुन्छन् होइन, हामीले राखेर चढाउने, तर विशेष गरेर बाँसको प्रयोग गरिन्छ नि यसमा।
हजुर यसमा एउटा कुरो त के छ भने बाँसलाई चाहिँ वंशवृद्धिको कारक मानिन्छ। यो वंशवृद्धिको कारक हो, त्यो पनि मानिन्छ। अर्को यसमा चाहिँ छठ पर्वमा प्रयोग हुने जति वस्तुहरू छ त्यो सबै हाम्रो कृषि उत्पादबाट सम्बन्धित हो। अब त्यो पनि छ। अर्को कुरा बाँसको डाला कहाँबाट आउँछ, डोम कहाँबाट आउँछ, तेल कहाँबाट आउँछ। पहिला पहिला त हाम्रो परम्परा थियो नि, सबै जात जातिको छुट्टै आफ्नो चाहिँ पारम्परिक पेसा पनि थियो। तेल एउटा वर्गले उत्पादन गर्ने, भाँडा अर्को एउटा वर्गले बन्न, कुम्हारको घरको भाँडा आउँछ। त सबै समाज चाहिँ एक ठाउँमा भएर सबैको सहभागिता भएर त्यहाँ माटोको भाँडा प्रयोग गर्ने, अब पित्तल, ताँबा, चाँदी, सुन सबै धातुहरूको भाँडा पनि आउँछ। तर यसमा चाहिँ विशेष गरेर माटाको भाँडा, बाँसको बर्तन।
विशेष माटाको भाँडा चाहिँ।
आजभोलि सहरी क्षेत्रमा अलिअलि चाहिँ धातुको भाँडाहरू प्रयोग गर्ने गरिन्छ, तर खासमा यसको महत्त्व चाहिँ माटाको भाँडा, बाँसको बर्तन, यस्ता वस्तुहरू नै प्रयोग गर्ने गरिन्छ। र यसले के देखाउँछ भने समाज चाहिँ एकदम समभावले, समतामूलक हिसाबले यो पर्व मनाउने गरिन्छ।
अब यो पर्वको अर्को एउटा विशेषता पनि के छ भने अस्ताउँदो र उदाउँदो सूर्यलाई अर्घ दिइन्छ होइन, विशेष गरेर यो फेरि जलाशयमै गएर चाहिँ दिनुपर्ने चाहिँ यो एउटा परम्परा छ होइन। यसको चाहिँ खासमा के छ महत्त्व? यो जलाशयमै पुगेर डुबेर होइन त्यो दिनुपर्ने चाहिँ यसको महत्त्व चाहिँ के छ?
यसको के छ भने जल भएको ठाउँलाई पवित्र मानिन्छ। अरू ठाउँमा हामी घरमा चाहिँ पवित्रता बनाउनुपर्छ, तर जलाश्रय चाहिँ स्वतः पवित्र हुन्छ। त्यही भएर जलाश्रयको समीपमा गइन्छ। यो किनभने प्रकृतिसँग सम्बन्धित प्रकृतिकै पूजा हो, मानौँ न, प्रकृतिकै पूजा हो। अनि प्रकृतिको जल नदी किनार भयो अथवा ठुलो नदी छैन भने पोखरीको किनारमा, यस्तो जलाश्रयमा गएर त्यहाँ शुद्ध भएर त्यहाँ गर्ने गरिन्छ। अर्को तपाईँले अस्ताउँदो सूर्यलाई, उदाउँदोलाई त सबैले पूजा गर्छन्, अस्ताउँदोलाई प्राय किन गर्ने भन्ने भन्छन्।
किन गर्ने भन्ने एउटा प्रश्न त्यहाँ पनि छ।
तर यो के छ भने उदय र अस्त यो हाम्रो जीवनसँग सम्बन्धित हो। जसरी सुख र दुःख, सुख दुःख मनुष्याणाम चक्रवत परिवर्तते भन्छ नि, सुख र दुःख दुइटै हाम्रै के भनौँ त्यसलाई, हामीसँग जोडिएकै कुरा हो, त्यो जीवनमा जोडिएकै कुरा हो।
हाम्रो जीवनमा जोडिएको हुन्छ।
त्यही भएर यसले के देखाउँछ भने केवल सुखमा मात्रै रमाउने होइन कि दुःखमा पनि धैर्य धारण गर्ने र रात र दिन दुइटै हाम्रो जीवनको अंश हो। यसले चाहिँ यो दर्शाउँछ जस्तो मलाई लाग्छ।
विशेष गरेर एकदमै धेरै राम्रो महत्त्व छ होइन विशेष छठ पर्वको। अनि हामी जस्तो एउटा जस्तो घाटमा जान्छौँ, घाट चाहिँ हामी दुलै चाहिँ सिँगारिएको हुन्छ कि होइन, सिँगार्छौँ।
हजुर,
यसको यो अर्थ चाहिँ के छ विशेष गरेर घाटलाई सिँगार्नु पर्ने होइन?
यसको चाहिँ?
यो त के छ भने हामी पूजाआजा गर्दाखेरि सुन्दर देखियोस् हैन, राम्रो देखियोस्, सजाएको देखियोस् भनेर मनमा एउटा के हुन्छ नि, सुन्दर आहा कस्तो राम्रो भन्ने एउटा मनमा चाहिँ मन प्रसन्न हुने।
मन प्रसन्न हुने।
किनभने जब मन प्रसन्न हुँदैन भने हाम्रो कर्म पनि त्यति फलिफाप हुँदैन भन्ने गरिन्छ। त प्रसन्नताको लागि हो त्यो। हुन अब जसको जस्तो अवस्था छ अवस्था अनुकूल सजाउने हो। त सजी सजाउ गरेर भगवान्लाई बोलाउँदाखेरि हामी जसरी हाम्रो विशिष्ट अतिथि आउँदाखेरि हामी घरलाई सजाउँछौँ नि, त्यस्तै भगवान्लाई पनि आज भगवान् आउनुहुन्छ, भगवान्को हामी दर्शन गर्छौँ, त्यो भावले चाहिँ त्यहाँ सजाइएको हुन्छ र श्रद्धा भक्तिपूर्वक चाहिँ सजाएर सुन्दर बनाएर मान्छे पनि सजिएर जान्छन्। किनभने यसमा एउटा के आउँछ भने देवम भूत्वा देवम न्यसेत, हामीले देवता जस्तो भएर देवताको आराधना गर्नुपर्छ। त्यो हामी पूजा गर्दाखेरि पहिला नयाँ लुगा आफै लाउँछौँ होइन, पूजा लुगा लगाइसकेपछि अनि त्यसपछि हामी आसनमा बस्छौँ, त्यसपछि भगवान्लाई आसन दिने गर्छौँ होइन। त यसको यही हो, देवम भूत्वा देवम न्यसेत, देवता जस्तो भएर देवताको आराधना गर्नुपर्छ। त्यही कारणले सजाउने, सुन्दर रमणीय लागोस् भनेर यो उद्देश्य हुन्छ।
जस्तो विशेष गरेर परिवारमा चाहिँ एकजनाले मात्रै व्रत बस्ने अथवा दुईजना तिनजना कतिजना हुनुहुन्छ होइन, विशेष मुख्य व्यक्तिले चाहिँ व्रत बस्ने प्रचलन छ होइन, जो उमेरमा पनि अलिकति पाको हुनुहुन्छ होइन, उहाँले व्रत बसेको त्यो हामीले देखिरहेका छौँ, हामीले पनि देखेर हुर्केका हौँ।
हजुर
र त्यो व्रत चाहिँ विशेष गरेर 3 दिनको व्रत भनिन्छ होइन, पानी पनि खान नहुने होइन, यस्तो व्रत यो कठोर व्रतको रूपमा लिन्छ।
हजुर।
विशेष गरेर यो कति 3 दिनसम्मै व्रत बस्ने हो अथवा के हो, यसको चाहिँ परम्परा के छ?
यसको अब पञ्चमीदेखि व्रतको सुरुवात हुन्छ होइन।
नहाए खाए पञ्चमीको दिनलाई भनिन्छ।
नहाए खाए तपाईँको चौठीको दिनमा भयो, चौठीको दिनमा त्यो शुद्ध हुने हो होइन। त्यसपछि पञ्चमीको दिनमा त्यहाँबाट व्रतको आरम्भ हुन्छ। त्यो दिन एक छाकी हुन्छ, बेलुका बेलुका त्यो खिर एक छाकी खान पाइयो।
पञ्चमीको दिन चाहिँ एक छाकी खान पाइयो होइन।
त्यसपछि
त्यसमा के हुन्छ खानकी चाहिँ विशेष गरेर के हुन्छ?
खिर बनाउने, खिर बनाएर त्यहाँ चाहिँ नैवेद्य पहिला भगवान्लाई अर्पण गर्ने।
खर्ना भनेको चाहिँ कुन दिन हुन्छ? विशेष गरेर पञ्चमीको दिन हुन्छ।
पञ्चमीको त्यही एक छाकीलाई खर्ना भनिन्छ।
एक छाकी।
त्यो भाषामा हामी नेपाली भाषामा भन्दाखेरि एक छाकी भयो, संस्कृतमा भन्दाखेरि एकभुक्त भनिन्छ र तराईतिर छठको सन्दर्भमा चाहिँ यसलाई खर्ना भन्ने गरिन्छ।
पञ्चमीको दिन खर्ना हुन्छ।
पञ्चमीको दिन खर्ना भयो, त्यसपछि षष्ठीको दिनमा व्रत भयो।
जुन खर्ना पूजा गरिन्छ विशेष गरेर त्यो दिन मलाई लाग्छ जहाँसम्म कोनियाहरूको ढक्कीहरूको पनि पूजा गरिन्छ होइन, विशेष गरेर।
हजुर हो, त्यो जुन सामग्रीहरू ल्याइएको छ त्यो सबै सामग्रीलाई त्यहाँ पूजाआजा गरेर त्यही अगाडि राखेर भगवान्लाई नैवेद्य दिने भगवती। त्यसमा पनि कसै कसैको कतिजनाको लागि गरेको छ त्यसको सबैको भागको नैवेद्य लगाइन्छ। त्यति जतिजनाको लागि गरेको छ, अब कसै कसैको मेरो फलानु छोराको लागि मिठाई छ, फलानु छोराको लागि यो छ, नातिको लागि फलानु भयो। यसमा चाहिँ महिलाहरूको अग्रसरता बढी हुन्छ हैन, महिलाहरूको अग्रसरता बढी हुन्छ। किनभने
यो प्रश्न पनि मलाई सोध्न मन लाग्यो, यहाँले टक्क चुहाइहाल्नुभयो होइन।
हजुर,
यो महिलाहरूको चाहिँ बढी अग्रसरता देखिन्छ पुरुषभन्दा होइन, विशेष गरेर यो किन यो चाहिँ?
यो किन हो भने गृहस्थाश्रममा एउटा तपाईँको आउँछ न गृहम गृहमित्याहो गृहिणी गृहमुच्यते। गृहस्थ भनेको बिना महिलाको गृहस्थाश्रम चल्दैन। यो तपाईँले जस्तो सुकै राम्रो घर बनाइदिए पनि त्यसमा गृहिणी छैन भने त्यो घरलाई घर नभन्नु भन्छ, त्यो घरै मानिँदैन। त्यो एउटा बिल्डिङ हो, भवन मात्रै हो, त्यसलाई घर भन्न मिल्दैन। र अर्को कुरा, महिलाहरूको दायित्व गृहस्थाश्रममा सबभन्दा बढी हुन्छ र आमाको चाहिँ सन्तानप्रतिको अधिक स्नेह भएको कारणले आमाहरूको अग्रसरता अलि बढी नै हुन्छ यसमा। र प्राय गरेर छठ व्रतमा चाहिँ महिलाहरूले नै बस्ने, उहाँहरूले नै शुद्धतापूर्वक गर्ने। हालाकि पुरुषहरू पनि बस्छन् तर थोरै बस्छन्, एकदम कम बस्छन्। र यसको पछाडिको कारण चाहिँ त्यही हो, सन्तानप्रतिको ममता, इच्छा, आकाङ्क्षा, सबैको भलो होस्, यो चिताउने चाहिँ आमाले मात्रै हो। अरूले पुरुषले त धन कमाएर ल्याइदिनु हो, राख्ने हो। धेरै पारिवारिक चाहिँ जिम्मेवारी भनेको आमाहरूकै काममा हुन्छ। त्यही भएर होला मलाई लाग्छ कि महिलाहरूको चाहिँ बढी चाहिँ यसमा सहभागिता हुन्छ।
हाम्रो छठ पर्वमा मात्रै नभनौँ, हामी हिन्दू धर्मावलम्बीहरूले मनाउने अन्य पर्वहरूमा पनि विशेष गरेर महिलाहरूकै प्राथमिकता देखिन्छ क्या, अगाडि चाहिँ महिलाहरू नै देखिनुहुन्छ होइन, पुरुषहरूभन्दा पनि बढी विशेष गरेर।
एकदम एकदम।
अब हामी अघि चर्चा गरिरहेका थियौँ, हामी खर्नापछि चाहिँ हामी अस्ताउँदो सूर्यलाई षष्ठीको दिन हामी गर्छौँ।
षष्ठीको बेलुका अनि त्यसपछि चाहिँ राति चाहिँ जागरण बस्ने, भक्तिपूर्वक गीत गाउने,
त्यो रातभरि हामी षष्ठीको दिन चाहिँ हामी सुत्दैनौँ होइन, त्यो छ परम्परा।
त्यो परम्परा छ। जागरण बस्ने, भजन कीर्तन गाउने, नृत्य गीत आदिकम चरित भन्छ, नाचगान गर्ने, भजन गर्ने त्यो।
अझ कतिपय त घाटमै बस्नुहुन्छ, तर अहिले पछिल्लो समय धेरै जसो चाहिँ घरै फर्किनुहुन्छ, बिहान फेरि जाने त्यो छ होइन, त्यो देखिन्छ।
हजुर, यो चाहिँ अब व्यवस्थित छ भने नजिकमा घाट छ, व्यवस्थित छ, कहीँ कहीँ बस्ने गरी तयारी गरेको छ भने त्यहीँ बस्छन् होइन। नभए अब सहरी क्षेत्रमा त्यति बस्ने व्यवस्था हुँदैन, अनि त्यो चाहिँ आफ्नो घर आएर फेरि बिहानपल्ट फेरि जाने त्यो पनि चलन छ।
अब यसका पूजा विधि प्रक्रियाहरू जस्तो हामीले त्यो कुरा गरिरहँदाखेरि चाहिँ यो लसुन प्याज माछा मासु जस्ता अनेक यो तामसी भोजनहरू भनिन्छ, यिनीहरू चाहिँ कति समय अगाडि चाहिँ छोड्नुपर्ने, जस्तो अहिले पनि आम पहाडी समुदायहरूमा पनि होइन यो अब व्रत बस्ने प्रचलन चाहिँ बढेको छ अहिले देखिन्छ त्यो होइन।
हजुर,
अब मिथिलाञ्चलभन्दा बाहिर पनि यो फिजिसकेको अवस्था छ। कतिपयलाई यसको विधि पूजा विधिहरू थाहा हुँदैन होइन, त्यो पूजा विधि थाहा नहुँदाखेरि पनि गरेको पूजाले अनिष्ट हुन्छ भन्ने कुराहरू पनि धेरै आइरहेको छ होइन बाहिर। यो के छ, यो पूजा विधिहरू चाहिँ के छ, कसरी गर्न सकिन्छ?
यसको अब हामीले अघि नै कुरा गऱ्यौँ होइन, नहाय खाय भन्नेको त्यहाँबाट चाहिँ अब अरू दिन त के खाइएछ, के खानपानको त्यति विचार गरेका छैन।
त्योभन्दा अगाडिको कुनै अब रहेन कुरा।
त्यहाँदेखि नहाय खाइसकेपछि त्यसपछि चाहिँ शुद्ध सात्विक रूपले, किनभने अब एकछाकी किन गर्ने होइन, प्रश्न आउँछ किन एकछाकी बस्ने, भइहाल्यो नि अब व्रत त।
शुद्ध बस्नुपर्ने नहाई खाएबाट।
यसमा स्वास्थ्यसँग पनि जोडिएको केही विषयवस्तुहरू छ। अब धेरै खाइयो भने, खानपानको विचार गरिएन भने पेट खराब हुन सक्छ, धेरै दिशा लाग्न सक्छ, घरिघरि पेसाब फेर्न जानुपर्छ र त्यसले चाहिँ हाम्रो शुद्धता हुँदैन, भङ्ग हुन्छ।
भङ्ग हुन्छ।
त्यही भएर चौथीको दिनदेखि लिएर त्यसपछि यो तामसी भोजन परित्याग गर्ने, खर्ना गर्ने र खर्ना गरिसकेपछि अब पूजा पद्धतिहरूमा पनि यसको केही विषयवस्तुहरू आउँछ। जसरी षष्ठीको दिनमा देवीको मूर्ति, षष्ठी देवीको मूर्ति बनाएर पूजा गर्ने, त्यहाँ फलफुल नैवेद्य आदि अर्पण गर्ने र त्यसपछि अस्ताउँदो सूर्यलाई अर्घ दिने र बिहान चाहिँ फेरि पूजाआजा गरेर धूप आरती गरेर सूर्यलाई अर्घ दिएर त्यो समापन हुन्छ। अनि यो खासमा शास्त्रीय विधिभन्दा पनि यसमा लोक विधिको चाहिँ बढी
प्रयोग भएको पाइन्छ।
प्रयोग भएको पाइन्छ। लोकविधि भन्नाले समाजमा एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण आउँदै आएको जुन विधि छ त्यो विधिलाई हामी लोकविधि भन्छौँ। खासमा हाम्रो जुन पूजा पद्धति छ यो वैदिक परम्परा, तान्त्रिक परम्परा र एउटा लोक परम्परा, यो यही चाहिँ लोक परम्परा। यसमा चाहिँ लोक परम्परामा हाम्रो हजुरआमाले कसरी गर्नुभयो, हाम्रो आमाले कसरी गर्नुभयो, त्यसैलाई हामीले अपनाउने हो। त यसमा यसरी चाहिँ शुद्धपूर्वक बस्ने, खर्ना गरिसकेपछि अनि बिहानै व्रत बस्ने, व्रत बसेर अब यसमा म एउटा कुरा अब जोड्न चाहन्छु कि अस्वस्थ भएको मान्छे कोही छ भने, त्यस्तो परिस्थिति आइलाग्यो भने त्यो जाने जोखिममा हाल्नु हुँदैन। त्यो स्वास्थ्य उपचारको लागिमा छ भने बरु अरूलाई नै व्रत लगाउँदा हुन्छ। र त्यस्तै अवस्था आइपर्यो भने हामी औषधिहरू लिन मिल्छ, प्रयोग गर्न मिल्छ।
औषधिहरू प्रयोग गर्न मिल्छ।
किनभने शरीर माध्यम खलु धर्म साधनम शास्त्रले पनि भनेको छ, शरीर सुरक्षित राख्नु पर्यो। बरु त्यस्ता मान्छे व्रतै नबस्नु होइन, व्रतै नबस्नु, अरू स्वस्थ व्यक्तिलाई परिवारमा कोही स्वस्थ छ त्यस्तोलाई जिम्मा लगाइदिनु। तर त्यस्तै परिस्थिति आइलाग्यो भने त्यो गर्दा हुन्छ।
त यसरी चाहिँ नियमपूर्वक बसेर पूजा गर्ने हो। र यसमा कहीँ कहीँ घाटहरूमा अब जसरी सबै ठाउँमा मूर्ति बनाइएको हुँदैन, त माटोको चाहिँ त्यहाँ पिण्ड जस्तो बनाएर त्यसैमा चाहिँ षष्ठी देवीको पूजा गर्ने महिलाहरूले नै गर्ने गर्छन्। त्यहाँ सबै ठाउँमा पुरोहितको पनि आवश्यकता हुँदैन। जसरी अरू अरू पूजामा पुरोहित चाहिन्छ जस्तो छ नि, यसमा पुरोहितको पनि त्यति आवश्यकता देखिँदैन।
आफ्नै विधि अनुसारको पूजा।
मूर्ति बन्या जहाँ चाहिँ षष्ठी देवीको मूर्ति भएछ त्यहाँ चाहिँ पुरोहित चाहिन्छ। जहाँ मूर्ति छैन भने त्यहाँ महिलाहरूले नै आफै कथा भनिदिने, कहीँ कहीँ पुरोहित बोलाएर पनि पुरोहितबाट पनि कथा सुन्ने गर्छन्। तर धेरै ठाउँमा चाहिँ महिलाहरूले त्यही लोककथाहरू जुन हामी अघि कुरा गऱ्यौँ, अरू अरू प्रसङ्ग पनि होला ठाउँ अनुसारको, र त्यही कथा भन्ने भक्तिपूर्वक आराधना गर्ने, यही हो छठ पूजाको चाहिँ यो प्रक्रिया हो।
अब हामी चाहिँ आज विशेष गरेर छठ पर्वको मुख्य दिनमा छौँ होइन, षष्ठीको दिनमा छौँ। आज साँझ चाहिँ अस्ताउँदो सूर्यलाई चाहिँ अर्घ दिइँदैछ। अब यस्तो समयमा छौँ, छठी पर्वको विषयको अलिकति दुई चारवटा श्लोक पनि म यहाँलाई चाहिँ भनिदिन आग्रह गर्छु। किन जो आदरणीय दर्शकहरू चाहिँ हाम्रो टेलिभिजन हेरेर बस्नु भएको छ उहाँहरू होइन, छठ पर्वमा जस्तो आराधना गर्दाखेरि छठी मातालाई सूर्यलाई आराधना गर्दाखेरि भन्ने श्लोकहरू पनि हुन्छ नि होइन?
हुन्छ, त्यो श्लोक त धेरै छ।
अह अह
अघि नै हामीले कुरा गऱ्यौँ, जसरी वेदमा उल्लेख आउँछ आकृष्णेन रजसा वर्तमानो निवेशयन नमर्तन मर्त्यञ्च हिरण्येन सवितारथेन देवो जाति भुवनानि पश्यन्, यो सूर्यको चाहिँ मन्त्र हो। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः, यो भगवतीको लागि भयो होइन। मातृरूपमा जुन हे देवी तपाईँले मातृरूपमा म कोटि कोटि नमन गर्छु, यसरी चाहिँ षष्ठी देवीलाई आराधना गर्ने हो, प्रणाम गर्ने हो। त मन्त्र त धेरै छन् होइन, त्यही पनि यसमा मन्त्रभन्दा पनि भाव प्रबल देखिन्छ। भनेको छ पितरौ वाकमिच्छन्ति भाव मिच्छन्ति देवता, देवतालाई भाव अर्पण गर्ने हो। हामीले भाव अर्पण गरिसकेपछि त्यो सबै पुग्छ। यसमा धेरै मन्त्रको पनि आवश्यकता हुँदैन, त्यही पनि आफूले जानेको बुझेको त्यो जति छ। अब सूर्यको धेरै मन्त्रहरू छन् होइन, जसरी एउटा मैले भने यो वेदमा उल्लेख भएको आकृष्णेन्द्र रजसा वर्तमान भनेर भने, गायत्री मन्त्र पनि छ होइन, गायत्री मन्त्र पनि सूर्यकै आराधना हो। त यसरी चाहिँ हामीले भावपूर्वक श्रद्धापूर्वक चाहिँ भगवानको आराधना गर्ने हो, यही हो। धेरै मन्त्रको आवश्यकता पर्दैन। जब भाव पवित्र हुन्छ भने त्यहाँ मन्त्र चाहिँ बाधक हुँदैन।
जस्तो अब छठ पूजा सकिएपछि सप्तमीका दिन चाहिँ उदाउँदो सूर्यलाई अर्घ दिइसकेपछि अब घर घरमा गएर गर्ने प्रक्रिया चाहिँ के बाँकी रहन्छ, के हुन्छ त्यो चाहिँ?
त्यसपछि चाहिँ जुन व्रती हुनुहुन्छ, अब शाखा सन्तानहरू, बन्धुबान्धवहरू, श्रद्धालुहरू त्यहाँ पुगेर उहाँलाई ढोगेर
जो 3 दिन व्रत बस्नु भएको हुन्छ उहाँलाई चाहिँ हामीले भगवतीको रूपमै नै चाहिँ पुज्छौँ होइन?
भगवतीकै रूपमा बुझ्छौँ र उहाँलाई प्रणाम गरेर उहाँले जुन पुण्य आर्जन गर्नुभएको छ त्यसको अंश हामीमा पनि आओस् भनेर उहाँलाई ढोग्ने, उहाँको हातबाट प्रसाद ग्रहण गर्ने, आशीर्वाद लिने, अनि त्यसपछि चोखो भोजन गर्ने, शुद्ध भोजन,
सप्तमीका दिनमा पनि चोखो भोजन गर्ने।
सब चोखो भोजन गर्ने। यसमा अहिले अलिअलि चाहिँ मान्छेले 3 दिनको व्रत छ, अलि मिठो मिठो कुरा बनाइदिउ बनाउँछन् होइन बुहारीहरू, छोरीहरूले स्नेहपूर्वक। तर म चाहिँ एउटा आग्रह के गर्छु भने 3 दिनको व्रतपछि हामीले हल्का भोजन गर्नुपर्छ, धेरै कडा भोजन गर्नु हुँदैन, किनभने 3 दिनको व्रत छ, त्यसमा पनि निराहार भएर बस्नु भएको छ, त्यसमा चाहिँ नरम भोजन, हल्का भोजन खान्छन् होइन। त्यो खाइसकेपछि परिवारजनहरूमा प्रसाद वितरण गर्ने, अन्य समाजमा पनि त्यो बैना भन्छ कि, बैना भनेको एक अरू छरछिमेकीको घरमा पठाउने हो, त्यो प्रसाद पठाउने, हाम्रो तराईतिर मैथिली भाषामा त्यसलाई बैना भनिन्छ, त्यो पनि दिने चलन छ।
प्रसाद।
कुन परिवार, कुनै कुनै परिवार हुन्छ दोस्ती यारी हुन्छ नि, त्यहाँ त्यहाँ पठाउने, आफ्नो इष्टमित्रहरूलाई पठाउने, अब जो पुग्न सकेका छैन तिनीहरूलाई प्रसाद दिने, यसरी चाहिँ यो छठी व्रतको चाहिँ समापन हुन्छ। दिदीबहिनीले अब जुन दिदीबहिनी आउनु छैन भने तिनीहरू कहाँ त्यो ठकुवा, भुसबा, केरा, फलफुलहरू त्यो प्रसाद लिएर दाजुभाइहरू त्यहाँ गएर पुगाउने पनि चलन छ।
त्यसरी
सप्तमीका दिन चाहिँ अब चोखो भोजन गरेर प्रसाद ग्रहण गरिसकेपछि यो पर्व समापन हुन्छ।
हजुर समापन हुन्छ। यो चाहिँ यसरी चाहिँ यो छठ व्रतको यो प्रक्रिया छ र यसरी हामीले भक्ति श्रद्धापूर्वक छठ पर्व गऱ्यौँ भने हाम्रो चतुर्विध पुरुषार्थको प्राप्ति हुन्छ। चतुर्विध पुरुषार्थ भनेको हाम्रो जीवनको चारवटा उद्देश्य हुन्छ: धर्म, अर्थ, काम, मोक्ष। धार्मिक वृत्तिले धनार्जन गर्ने, त्यो धनले चाहिँ कामनाको पूर्ति गर्ने र त्यसपछि चाहिँ धर्म अर्थ कामनाको पूर्ति गर्ने, अर्थार्जन भयो, कामना पूर्ति भयो र त्यसपछि चाहिँ बिस्तारै बिस्तारै फेरि मोह पनि त्याग्ने, मोह त्यागेपछि अनि मोक्षको बाटो लाग्ने, वृद्ध भइसकेपछि मोक्षको बाटोतिर लाग्ने, भक्ति मार्गमा लाग्ने। यो चाहिँ हाम्रो जीवनको जुन यो चारवटा पुरुषार्थ छ, यो चारै पुरुषार्थको चाहिँ प्राप्ति हुन्छ र भगवान सूर्य र षष्ठी माताले हामी सबैलाई यो आशीर्वाद दिनुहुन्छ।
जस्तो यो प्रसाद विशेष गरेर उदाउँदो सूर्यलाई अर्घ दिइसकेपछि त्यही घाटमा पनि प्रसाद लिनेहरूको घुइँचो देखिन्छ क्या त्यो होइन देखिन्छ। विशेष गरेर आँचलमा प्रसाद थापिन्छ होइन, त्यसको चाहिँ के रहेको छ यो अलिकति जान्न मन लागेको कुरा चाहिँ।
हजुर हजुर, त्यो मिथिलाञ्चल क्षेत्रमा एउटा परम्परा छ कि विवाहिता स्त्रीले आँचरमा त्यो साडीको जुन अगाडिको भाग हुन्छ नि, त्यसलाई धेरै महत्त्व मानिन्छ। त्यो भरि भराउ रहिरहोस् हाम्रो चाहिँ, त्यही भएर त्यो आँचरमा लिने त्यो प्रथा छ एउटा। परापूर्वदेखि हामी कहाँ बिहे हुँदाखेरि पनि छोरीलाई आँचरमा चाहिँ केही पैसा, द्रव्यहरू, फुल, बेसार, धानहरू दिएर दिने चलन छ। त्यस्तै चाहिँ छठ पर्वमा पनि विशेष पूजाहरूमा पनि तपाईँको आँचरमा लिने प्रथा छ।
अब यो पछिल्लो समय हेर्ने हो भने मिथिलाञ्चलमा मात्रै, तराईमा पनि केही समुदायमा मात्रै सीमित, अघि पनि हामीले जोडिसकेका छौँ अगाडि, सीमित रहेको चाडपर्व पछिल्लो समय हेर्नु भने उकालो चढेको छ होइन। हिमाल तराई पहाडतिर पनि यो पर्वले चाहिँ एउटा महत्त्वपूर्ण स्थान पाएको छ होइन। सगौरव आफ्नो पर्व जस्तो गरेर जो पहाडी समुदायमा पनि अहिले चाहिँ यो देखिन्छ, यो एकदमै खुसीको कुरा हो होइन हाम्रो लागि।
हजुर,
अब यसलाई चाहिँ विशेष गरेर कसरी हेर्न सकिन्छ, तपाईँले यसलाई कसरी हेर्नुहुन्छ के छ?
अब यसमा चाहिँ यसमा तपाईँहरूको योगदान धेरै छ, किनभने मिडियाले पहिला पहिला जति मिडियाको प्रभाव थिएन अनि सीमित ठाउँमा हुन्थ्यो, त्यहाँको मान्छेले पर्व भन्ने थियो।
यो तराईवासीको मात्रै पर्व हो भन्ने त्यो मानसपटलमा थियो।
बिस्तारै बिस्तारै मिडिया आउँदाखेरि र एक मान्छे हाम्रो जीवनशैली कस्तो छ भने एक ठाउँबाट अर्को ठाउँमा जाने यो मनुष्यको प्रवृत्ति नै हो र उत्सव भनेको हाम्रो जीवनसँग जोडिएको कुरा हो। मानव सभ्यता नै उत्सव प्रिय हुन्छ हैन। अनि यो उत्सव हामी अनि के भयो, ठाउँ ठाउँबाट एक ठाउँबाट अर्को ठाउँमा मान्छे गयो र हामी जहाँ जान्छौँ हाम्रो संस्कृति पनि त्यहाँ त्यहाँ गइरहेको हुन्छ, संस्कृति सम्मिश्रण पनि हुन्छ। अनि अहिले आएर चाहिँ मान्छे एक ठाउँबाट अर्को ठाउँमा, मिथिलाको मान्छे काठमाडौँमा बस्यो, अरू पहाडको क्षेत्रहरूमा गयो र त्यो के भयो, यो संस्कृति सम्मिश्रण भयो। एकअर्काको संस्कृतिलाई आत्मसात गर्ने यो चाहिँ धेरै राम्रो कुरा हो। हामी एकअर्काको संस्कृतिलाई आत्मसात गऱ्यौँ भने
जस्तै हामीले दसैँ पनि होइन सबै समुदायले मान्न थालिसक्नुभयो अहिले, तिहार भाइटिका भन्छौँ, सबै समुदायमा छ,
होइन। जसरी दसैँ भन्नुहुन्छ, अब पहिला पहिला तपाईँको दसैँ त मिथिलाञ्चलमा पनि मनाइन्थ्यो, सबै ठाउँमा सबै सनातन धर्मावलम्बीले मनाउँथ्यो, फरक थियो, टिकाको परम्परा थिएन।
तर फरक थियो परम्परा।
अहिले आएर टिकाको परम्परा पनि थपियो, त्यस्तै यहाँ छठको परम्परा थपियो। त्यो संस्कार सम्मिश्रण हुँदै जान्छ। यसरी नै हामी एक अर्कासँग आदान प्रदान गर्ने हो, आफ्नो संस्कृतिको सभ्यताको आदान प्रदान भइरहेको हुन्छ। यो निरन्तर प्रक्रिया हो र यसमा खासमा भन्दाखेरि मिडियाकर्मीहरूको धेरै ठुलो योगदान छ। यो यसरी प्रचार प्रसार गरिदिएर
एउटा समुदायको मात्रै नभएर समग्र नेपालीको पर्व।
समग्र नेपालीहरूको, समग्र सनातन धर्मावलम्बीको यो पर्व हुन गएको छ।
अब यो छठ पर्वलाई हेर्दाखेरि पहिला मनाउने विधिहरू अब केही समय अगाडि भनौँ, केही वर्ष अगाडि भनौँ, त्यो विधि र अहिलेको विधिहरूमा फरक के देख्नु भएको छ? परिमार्जन, समय सापेक्ष परिमार्जन भइरहेको छ?
एकदमै हो, यो परिमार्जन हुने यो प्रक्रिया पनि निरन्तर चलिरहेको हुन्छ होइन। यसमा पहिला पहिला जुन उत्सव मनाउने जुन प्रक्रिया थियो, त्यो उत्सव मनाउने क्रममा हाम्रो अर्थले पनि केही भूमिका खेलेको हुन्छ। मान्छे जसरी जसरी समृद्ध हुँदै जान्छ त्यो अनुसारको चाहिँ उत्सव मनाउने प्रक्रियामा पनि भिन्नता हुँदै जान्छ। पहिला पहिलाको हिसाबले हेर्दाखेरि अहिले चाहिँ अलिक फरक भएको देखिन्छ। केही फरक भन्नाले
कस्तो के फरक छ? फरक चाहिँ के छ? यस्तो विधि पूजा विधिमा पनि फरक छ?
पूजा विधिमा खासै फरक छैन। अलि श्रृङ्गारहरू जुन तपाईँले अघि कुरा गर्नुभयो, साजसज्जा सजाउने यस्ता कुराहरूमा चाहिँ फरक देखिन्छ।
तडक भडकमा भनौँ यसरी।
तडक भडकमा त्यो त अब यो समृद्धिसँग जोडिएको कुरा हो। र यसमा खासमा केही कुराहरू अलि बढी भए जस्तो मलाई लाग्छ। जसरी मानौ भिडभाड गरेर नाचगान गर्ने, ठुलो डिजेहरू बजाइदिने, माइकहरू लगाएर एकदम धुमधडाका गर्ने, राजनीतिक कार्यक्रमहरू त्यहाँ गरिदिने, यस्ता कुराहरू चाहिँ अलि बिस्तारै बिस्तारै पछि पछि पस्दै गयो। अरू ठिकै छ, यस्तै हो। अब तडक भडक त अब अलिअलि समृद्धिको कारणले भइ नै हाल्छ होइन, त्यो अब त्यसलाई सामान्य भन्नु पर्यो।
तर परिमार्जन चाहिँ भएको छ होइन पछिल्लो समय?
परिमार्जन भएको छ, यो त भएको छ। अलि
यो परिमार्जन हुनु जरुरी छ कि के हो?
यो स्वतः भइहाल्छ, यसमा जरुरी छ कि छैन भन्दा पनि जसरी अब मानौँ न, पहिला मान्छेले एउटा सामान्य गहना लगाएर हिँड्थ्यो, अहिले पैसा छ पुरै जिउभरि गहना लगाएर जान्छन्, त्यो अर्कै कुरा छ होइन। पहिला चाहिँ एउटा सामान्य सुतीको साडी भए पुग्थ्यो होइन, अहिले चाहिँ अलि बढी नै चाहिन्छ। त्यो त समृद्धिसँग जोडिएको कुरा हो। र खासमा यो जुन राजनीतिक कार्यक्रम बनाइदिने यस्ता यस्ता चाहिँ हुनु हुँदैन, नभएको राम्रो। तर भइरहेछ कहीँ कहीँ कसै कसैलाई त्यसबाट पनि उपलब्धि भएको होला, त्यो उनीहरूको आफ्नो मनसाय छ।
धार्मिक कार्यक्रमलाई चाहिँ धर्मसँगै मात्रै जोडौँ होइन यसमा?
एकदम एकदम धार्मिक कार्यक्रम धार्मिक हिसाबले, यसको मतलब यो होइन कि राजनीतिक कर्मीहरू त्यहाँ पुग्नै हुँदैन, जानु हुँदैन, त्यो होइन। जानुपर्छ, त्यहाँ उपस्थित हुनुपर्छ, सघाउनुपर्छ। राज्यले पनि धर्म संस्कृतिको रक्षा गर्नुको लागि पहल कदमी गर्नुपर्छ। तर त्यहाँ अब जसरी अब केही ठाउँमा हामीले हेरेको, अनुभव गरेको, अब पार्टीको स्लिप भिराइदिने, ब्यानर लगाइदिने, त्यस्तो त्यस्तो पनि पछि पछि प्रक्रियाहरू भएको थियो। यो फलानु पार्टीको घाट हो, यो फलानु पार्टीको बहुलता भएको, त्यो राजनीतिकरण हुनु हुँदैन।
राजनीतिकरण हुन थाल्यो।
राजनीतिकरण गर्नुहोस्, तर त्यो त्यसको उसको लागि त्यसलाई सम्वर्धन गर्नको लागि त्यहाँ पुगेर त हामीले समभाव भएर सबै बराबर, कोही विशेष हुँदैन। त्यहाँ त विशेष भनेको भगवान सूर्य, विशेष भनेको षष्ठी माता, विशेष भनेको त्यहाँको प्रकृति, त्यहाँको चाहिँ पुजारी, पूजा गर्ने व्यक्ति, त्यहाँ विशेष भनेको त्यो हो। तर के हुन्छ, हामी विशिष्ट अतिथि बोलायौँ, अब पूजा गर्ने कि त्यो विशिष्ट अतिथिको स्वागत गर्ने, मान्छे त्यसैमा अल्मलिएको हुन्छ। केही कुरा अब भन्न हुन्छ कि हुँदैन, मैले हेरेको अब धेरै विशिष्ट अतिथि, नाम नलिउँ, धेरै विशिष्ट अतिथि पुग्दाखेरि अब त्यहाँ कुकुर लानुपर्छ। हेर्नुहोस्, यो चाहिँ मलाई एकदम नराम्रो लागेको कुरा यो छ। म त्यहाँ कुकुर,
यति शुद्धता भएर गरेको कर्म हुन्छ होइन?
त्यो कुकुर त्यो विशिष्ट अतिथिको लागि राम्रो, उहाँको सुरक्षाको लागि हो, तर धार्मिक दृष्टिकोणले हेर्दाखेरि त राम्रो भएन नि। 4 दिनदेखि मान्छे व्रत बसेको छ, त्यस्तो कष्ट, शरीरलाई कष्ट दिएर सबै शुद्धतापूर्वक गरेको छ। त्यहाँ अब सुरक्षाको दृष्टिकोणले चाहियो। त मेरो भनाइ के छ भने त्यो एक दिन कमसेकम हामी आफ्नो विशिष्टतालाई त्यागेर समभाव लिएर त्यहाँ पुगौँ, दर्शन गरौँ, प्रणाम गरौँ, भइहाल्यो। तर अब यस्तै हो, राजनीतिले पनि भूमिका खेलेको छ, खेल्नु पनि पर्छ।
अब अहिले पछिल्लो समय हेर्ने हो भने हाम्रो युवा पुस्ताहरू चाहिँ विशेष गरेर पाश्चात्य धर्म संस्कृतिमा अलिकति बढी रमाएको देखिन्छ पछिल्लो समय हेर्ने हो भने होइन। आफ्नो धर्म संस्कार संस्कृतिभन्दा पनि पाश्चात्य बाहिरी संस्कार संस्कृतिहरूमा चाहिँ बढी अल्मलिएको देखिन्छ। अब यो छठ पर्वलाई हेर्ने हो भने विशेष गरेर युवा पुस्ताहरूको भूमिका, सहभागिता कस्तो रहन्छ, समर्पण कस्तो देखिन्छ यसमा चाहिँ?
अब यो त तपाईँको जसरी पाश्चात्य संस्कृति सँग बढी चाहिँ रमाउने यो अब एउटा हाम्रो जीवनसँगै जोडियो, किनभने अब अहिले वसुधैव कुटुम्बकम भन्छ होइन, सारा वसुधा चाहिँ एक रूप भइसकेका छन् होइन, आवत जावत भयो, खानपान भयो, त्यो भएर आउँछन् होइन, स्वभावले आइहाल्छ। तर यसको मतलब यो होइन कि हामी आफ्नो सभ्यता संस्कृतिलाई त्यागेर त्यहीँ रमाइहालौँ, त्यो पनि होइन, त्यस्तो पनि गर्नु हुँदैन। राम्रो कुरा त जहाँको भए पनि, पाश्चात्यको भए पनि, जहाँको भए पनि राम्रो कुरा छ भने हामी लियौँ, तर आफ्नो संस्कृति संरक्षण गर्दै गर्नु पर्यो। अब युवा पुस्ताको जहाँसम्म कुरा गर्नुभयो, अब पाश्चात्य संस्कृतितिर अलि बढी गयो भने त्यसमा युवा पुस्ता मात्रै दोषी होइन। हाम्रो शिक्षा पद्धति, हाम्रो सामाजिक जुन सोच छ, अहिले आजकल के सोच भयो भने छोराछोरी अमेरिका इङ्ल्यान्ड गयो भने हामी छाती गर्व गर्छौँ होइन, हाम्रो छोरा फलानु ठाउँमा गयो, यो गर्यो त्यो गर्यो, जानु हुँदैन भन्ने मेरो मान्यता होइन, जानुपर्छ। तर जहाँ गए पनि हामी आफ्नो सभ्यता संस्कृतिको संरक्षण गर्नुपर्छ, हाम्रो आफ्नो जुन मूल्य मान्यता छ त्यसको परिपालन गर्नुपर्छ। अब ठिकै छ, हामी अब अहिले मानौँ न, म नै अब प्यान्ट सर्ट लगाएर आएछु होइन, त्यो यो ठिकै छ युग अनुसारको। यसको मतलब यो होइन कि हामी अब यही यस्तै पूजा गर्दा पनि त्यसरी बस्दिने, त्यो पनि होइन। हाम्रो संस्कृति के छ, हाम्रो मान्यता के छ, यो पनि हो। अर्को कुरा हामी कहाँको जुन शिक्षा पद्धति छ यसले चाहिँ अलि सनातन हिन्दू धर्मप्रति चाहिँ अलि अनुदार भएको जस्तो मलाई लाग्छ। यसमा राजनीतिको पनि दोष छ, या शिक्षा पद्धतिको पनि छ र हाम्रो समाजको पनि। हाम्रो अहिले म त अब कर्मकाण्ड पेसासँग संलग्न मान्छे, बच्चाहरूलाई टाढै राख्छौँ हामी अहिले। पूजाआजा गर्दाखेरि बच्चाको पढाइ यस्तो बिग्रिन्छ, यो हुन्छ त्यो हुन्छ, मन्दिर जाँदाखेरि हामी बच्चालाई लिएर जाँदैनौँ, हामी बच्चालाई नर्सरीदेखि
आफ्नो धर्म संस्कृति संस्कारमा सामेल गराउँदैनन्, उनीहरूले बुझ्ने अवसर पाउँदैनन्।
सामेल गराउँदैनौँ होइन, उसको उमेरै पुगेको छैन, उमेर पुगेपछि भइहाल्छ, किन त्यो हुँदैन। हामी सानैदेखि त्यसरी त्यो संस्कारमा लाग्यो भने मात्रै त्यो त्यसमा प्रभाव पर्छ। र अहिले के देखिन्छ भने सुरुदेखि त्यो प्रे गर्छन् होइन, प्रे गरेर आएको मान्छे त जीवनभरि प्रे नै गर्छ, त्यो प्रार्थना गर्दैन। हुन त प्रार्थना र प्रे एउटै भन्छ होइन, त्यही पनि जुन हाम्रो जुन प्रार्थना छ त्यो प्रार्थनाप्रति त्यसको आस्थै जाग्दैन। त्यसको लागि हामी आफ्नै घरबाट पनि शिक्षा दिनु पर्यो, केवल राज्यलाई पनि मात्रै दोष दिएर पनि भएन, समाज पनि त्यसमा लाग्नु पर्यो। अहिले युवा पुस्ताहरू नलागेको होइन, अहिले छठघाटमा जानुहुन्छ भने युवाहरूले नै सघाइरहेको हुन्छ, तर अलिक चाहिँ आस्थामा अलिक त्यो एक दिन हुँदै आएको देखिन्छ।
कमी हुँदै आएको चाहिँ देखिन्छ विशेष। हस्, यहाँको महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद र स्टार टाइम्स सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद। आजको यो छठको अवसरमा मलाई केही दुई शब्द राख्ने मौका दिनुभयो र साथै म पुनः सम्पूर्ण तपाईँ मार्फत सम्पूर्ण चाहिँ सनातन धर्मावलम्बीहरूलाई यो छठ पर्वको हार्दिक हार्दिक शुभकामना दिँदै पुनश्च या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः भन्दै यो छठी मातालाई प्रणाम गर्दै पुनश्च तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। कार्यक्रम स्टार टाइम्समा थियौँ। आज हामी आज छठ पर्वको मुख्य दिन विशेष गरेर तराई लगायत देशका विभिन्न ठाउँमा आज विशेष गरेर अस्ताउँदो सूर्यलाई अर्घ दिइँदैछ र भोलि उदाउँदो सूर्यलाई अर्घ दिइसकेपछि छठ पर्व समापन हुन्छ र सम्पूर्ण सनातन धर्मावलम्बीहरूलाई सेभेन स्टार 4K टेलिभिजनका तर्फबाट पनि छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना। र आज हामीले विशेष गरेर छठ पर्वका विषयमा चर्चा गर्यौँ र यसको महत्व, यसको ऐतिहासिकता के रहेको थियो भनेर। र हामीसँग हुनुहुन्थ्यो गणेश मिश्र संस्कृतिविद। अर्को एक दिन यस्तै एकजना व्यक्तित्वसँगको कुराकानी लिएर उपस्थित हुने नै छौँ। हस् त, नमस्कार।